नमस्कार, नेपाल टकमा स्वागत छ। आज हामी निर्माण व्यवसायीका विषयमा कुरा गर्नेछौँ अथवा नेपालको निर्माण कसरी भइरहेको छ, प्रतिस्थापन विधेयकले चाहिँ के के समस्या ल्यायो निर्माण क्षेत्रमा, समग्र निर्माणको काम कसरी भइरहेको छ, समस्याहरू के के छन् भन्ने विषयमा कुरा गर्दैछौँ। आज हामीसँग निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद राजाजी।
अहिले निर्माण क्षेत्रको अवस्था कस्तो छ?
यो निर्माण क्षेत्रको अवस्था त विगत यो कोभिड-19 को पहिलो लहरदेखि नै समस्याग्रस्तै छौँ हामी र निर्माण क्षेत्र मात्र होइन, समग्र अर्थतन्त्र नै समस्याग्रस्तै छ। अहिले केही हदसम्म अहिले अर्थतन्त्र चलायमान हुने र निर्माण उद्योग पनि अगाडि बढ्ने अवस्थामा चाहिँ छौँ। अहिले बर्सात पछाडि चाहिँ हाम्रो निर्माण क्षेत्र चाहिँ चलायमान हुन्छ र हामीले काम सुरु गर्छौँ। अहिले अत्यधिक बर्सातको कारणले पनि काम भइरहेको छैन र त्योभन्दा अगाडि चाहिँ कोभिडकै प्रकोपको कारणले कामहरू भएको थिएन, लकडाउन सटडाउनको कारणले नै कामहरू भएको थिएन। त्यसैले गर्दाखेरि विशेष त अहिले निर्माण चाहिँ सुस्तै छ।
पहिले केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट र अहिले त्यसलाई प्रतिस्थापन गर्न आएको विधेयक मार्फत चाहिँ के फरक भएको छ? निर्माण क्षेत्रलाई के समस्या परेको छ त्यसले?
विशेष गरेर निर्माण क्षेत्रलाई समस्या गर्ने भन्दा पनि प्रतिस्थापन विधेयकबाट चाहिँ जुन 10 करोडसम्मको काम चाहिँ श्रम सहकारी खडा गर्ने र सहकारीद्वारा एउटा समूह गठन गरेर 50 जनाभन्दा बढीको समूह गठन गरेर त्यसपछि प्रतिस्पर्धा गराएर जुन काम गर्ने भन्ने मोडल तयार गरेको छ, त्यो मोडल चाहिँ सरासर अनुपयुक्त छ, अनुत्पादक छ र राज्यमा जनताले तिरेको करको दुरुपयोग हो। यसले चाहिँ सीमित केही व्यक्तिहरूलाई मोटाउने काम त गर्ला, त्यसले विकास निर्माणको काम पनि गर्दैन, अर्थतन्त्रलाई चलायमान गर्ने काम पनि गर्दैन र आम जनताले पनि यसबाट लाभ पाउँदैन। आम जुन वर्गलाई लक्षित गरेर, जुन बेरोजगार वर्गलाई लक्षित गर्ने भनेर भनेको छ, त्यो बेरोजगारलाई लक्षित गरेर त्यसपछि रोजगारी सिर्जना गर्ने, त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ अझ बढी श्रम सम्बन्धी तालिमहरू दिने भन्ने जुन उद्देश्य लिएको छ त्यो चाहिँ पूर्ति हुँदैन।
सरकारले जुन 10 करोडसम्मको उपभोक्ता समितिबाट गर्ने भनेको छ, त्यो त प्रत्येक स्थानीय तहमा भएका बेरोजगार युवाहरूले चाहिँ रोजगारी पाउँछन् होला नि, किन त्यसको विरोध त? अब जस्तै निर्माण व्यवसायीसँग अथवा कन्स्ट्रक्सनसँग चाहिँ जोडिन आउन पऱ्यो, त्यहाँ काम खोज्न आउन पऱ्यो, त्यो सबमा सबैको क्षमता नि नहुन सक्छ, आउने पहुँच पनि नहुन सक्छ। उनीहरूले स्थानीय तहमै चाहिँ सहकारी मार्फत भनेको छ सरकारले, त्यसरी त्यहाँबाट रोजगारी दिँदा राम्रो हुँदैन र?
अब एक हिसाबले भन्ने हो भने सामान्यतया कसैलाई चित्त बुझाउनको लागि एकदम राम्रो किसिमले कन्भिन्स गर्नको लागि त तपाईँले भनेको कुरा सही हुनसक्छ। अब गाउँ गाउँमा बेरोजगार रहेका युवाहरूको समूह बनाएर समूह समूह बिचमा चाहिँ प्रतिस्पर्धा गराएर त्यो 10 करोडसम्मको काम चाहिँ दिने भन्ने कर्णप्रिय छ सुन्नलाई। एउटा नेताले आफ्नो जनतालाई भाषण गर्दाखेरि, जनतालाई सुसूचित गर्ने कोसिस गर्दाखेरि चाहिँ कर्णप्रिय छ, तर वास्तविक रूपमा व्यवहारिक रूपमा अहिलेसम्म 1 करोडसम्मको जुन उपभोक्ता समितिबाट काम गरिएको छ त्यसको लाभ चाहिँ जनतालाई कति भयो, राज्यलाई कति भयो, विकास निर्माणलाई कति भयो भन्ने लेखाजोखा गर्ने निकायहरूले के भनेका छन्? महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनमा यो उपभोक्ता समिति मार्फत भएको अनियमितताहरूको विषयमा कुरा उठेको छ, तर त्यसलाई चाहिँ करेक्ट गर्नुको सट्टा हरेक वर्ष अनियमितताहरू बढेर गएको छ। भन्दा यो उपभोक्ता समितिको मोडलबाट चाहिँ काम गराउँदाखेरि विकास निर्माणको कामहरू हुने होइन, त्यसमा चाहिँ भ्रष्टाचारलाई नै बढावा दिने हो। यो नीतिगत भ्रष्टाचारै हो। यो राजनीतिक कर्मीले आफू राजनीतिक पहुँचमा पुगेको बेलामा आफ्नो सरकारमा लाई समर्थन गर्ने समूहहरूको समुदाय बनाएर यो एक हिसाबले भने पनि पैसा बाँड्ने नै हो। र केही कामहरू राम्रा पनि भएका होलान्, यो उपभोक्ता समितिले गरेका केही उदाहरणीय कामहरू पनि भएको होला, तर समग्रमा कति प्रतिशत काम चाहिँ उदाहरणीय भयो, कति प्रतिशत काम चाहिँ फलदायी भयो र कति चाहिँ सफल भयो भन्ने कुराको चाहिँ हेक्का पनि राख्नु पऱ्यो, त्यसको लेखाजोखा पनि राख्नु पऱ्यो। र त्यसरी लेखाजोखा राख्ने निकायहरूबाट भएको जुन कमेन्ट छ त्यसलाई करेक्ट गरेर जाने कि अझ त्यो चाहिँ झन् विकृत हुने, अझ विस्तृत हुने र अझ त्यसलाई चाहिँ बढावा दिने हो त। त्यस्तो कमी कमजोरीलाई चाहिँ करेक्ट गरेर त्यसलाई सफल भएको भए चाहिँ यहाँले भन्नुभएको जस्तै 1 करोडबाट अब होइन उपभोक्ता समिति गठन गरेर त भएका कामहरू अत्यन्त राम्रा छन्, यो हाम्रो स्रोतको सही सदुपयोग भएको छ, विकास निर्माण कामहरू भएको छ भन्ने उदाहरण दिएको भए हामी विरोध गर्दैन थियौँ। राज्यले यो अर्थतन्त्रको दुरुपयोग भएको छ, हाम्रो कर तिरेको पैसाको दुरुपयोग भनेको छ, महालेखा नियन्त्रकले त्यसै भनेको छ, अख्तियारले त्यसै भनेको छ, सतर्कता केन्द्रले त्यसै भनेको छ, समाजमा अन्य समाजमा बुद्धिजीवीहरूले, जिम्मेवार व्यक्तिहरूले चाहिँ उपभोक्ता समिति भनेको भ्रष्टाचार गर्ने थलो नै हो भनेर भनेको छ भनेपछि त्यो त असफल छैन भन्दा अझै यसलाई चाहिँ एक तह अगाडि बढाएर अझ यसमा चाहिँ प्रतिस्पर्धा गराउने भनेको छ। अब जो मान्छे बेरोजगार छ, जो मान्छे चाहिँ अदक्ष छ, उसले के प्रतिस्पर्धा गर्छ? प्रतिस्पर्धा भने त दक्षताले प्रतिस्पर्धा गर्ने हो नि। सरकार आफै भन्छ बेरोजगार अदक्ष मान्छेहरूलाई चाहिँ दक्ष बनाउने, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने, तालिम दिने र योग्य चाहिँ श्रम शक्ति तयार गर्ने भनेको छ। राज्यले योग्य श्रम शक्ति तयार गर्ने भयो भने त निर्माण कम्पनीहरूसँग सहकार्य गर्नु पर्यो, उत्पादकहरूसँग सहकार्य गर्नु पर्यो, उत्पादकमूलक उद्योगहरूसँग सहकार्य गर्नु पर्यो, जहाँ कल कारखानाहरूसँग सहकार्य गर्नु पर्यो र बेरोजगार युवाहरू, नेपाली बेरोजगार युवाहरू जो लिस्टेड छ राज्यमा, उनीहरूलाई दिने सुविधाबाट चाहिँ उहाँहरूलाई तालिम पनि हुने र उहाँहरूले रोजगारी पनि पाउने र भविष्यमा भारतबाट आयात हुने श्रम शक्तिलाई कटौती गरेर नेपालबाट विदेश जाने श्रम शक्तिलाई कटौती गरेर नेपालकै विकासको लागि, नेपालकै आर्थिक विकासको लागि चाहिँ जनशक्ति तयार गर्नुपर्ने हो। त्यो उद्देश्यले ल्याउन खोजेको हो भने पनि उद्देश्य सही भए पनि मोडल चाहिँ गलत छ।
अब अरू निजी क्षेत्र जस्तै नेपाल उद्योग परिसङ्घले पनि आफ्नो योजना समेटियो, नयाँ प्रतिस्थापन विधेयकमा भनेको छ, स्टिलवालाहरूको पनि 6वटाको माग सम्बोधन भयो अथवा अन्तशुल्कै हटो भन्ने छ। तपाईँहरूले चाहिँ सरकारलाई चाहिँ यो उपभोक्ता समितिमा यसो अझ हटाउँ भनेर पहल गर्नुपर्ने ठाउँमा झन् थपियो, पहल गर्न सक्नु भएन अथवा मन्त्रीसँग गएर भेट्नु भएन यो विषयमा?
अब यो चाहिँ आकस्मिक निर्णय भयो, यो कुनै तयारी बिनाको निर्णय भयो। अब यो विषयमा कहीँ पनि निजी क्षेत्र अथवा सरकारी क्षेत्र अथवा अन्य कुनै दलहरूसँग छलफल भएको जस्तो पनि लाग्दैन। अब माओवादीबाट प्रतिनिधित्व गर्ने माननीय अर्थमन्त्रीज्यूले चाहिँ अब केही सकारात्मक सोच बनाएरै गर्नुभयो होला, तर नेपालको परिवेशमा उहाँले सोचेको सीमित ठाउँमा चाहिँ भएको प्रगतिको आधारमा चाहिँ नेपालभरि यो कानुन लागू गर्दाखेरि यसले राज्यले कति लाभ प्राप्त गर्छ, जनताले कति लाभ प्राप्त गर्छ, बेरोजगार युवाहरूले कति लाभ प्राप्त गर्छ भन्ने कुराको चाहिँ हेक्का नराखिकन, मूल्याङ्कन नराखिकन, मूल्याङ्कन नगरिकन गरेको मैले चाहिँ अनुभूति गरेको छु। अब भोलिको दिनमा हिजो के थियो भन्दाखेरि नेपालमा पनि टेन्डर हुँदाखेरि हामीले हार्ड कपी बुझाउँदाखेरि गुन्डागर्दी भएर खुडा प्रहार भएर मान्छेको ज्यान समेत गएको अवस्था थियो भने अब यो समूहगत रूपमा भिडन्त गराउने, 50 जनाभन्दा बढीको समूह गराएर प्रतिस्पर्धा गराउने भनेको यो भोलिको दिनमा चाहिँ यो अवाञ्छित गतिविधिलाई बढावा दिने हो।
अब पहिले 1 करोड हुँदाखेरि भन्दा अब झन् यसले चाहिँ समस्या निम्त्याउँछ बढी।
एकदमै ठुलो समस्या निम्ताउँछ। एक त के भन्दाखेरि नेपाल सरकारले बजेटको अभावको कारणले गर्दा, बजेटको सुनिश्चितता नभएको कारणले गर्दाखेरि 1400 आयोजनाहरूलाई चाहिँ निलम्बन गरेको, खारेज गरेको अवस्था छ भने अर्कोतिर स्पष्ट देखिन्छ कि सरकारसँग आवश्यक पर्ने पर्याप्त पुँजी नभएको कारणले गर्दा ती आयोजनाहरू खारेजीमा अथवा निलम्बनमा परे भन्दा त राज्यले ध्यान दिनुपर्ने, अर्थमन्त्रीले ध्यान दिनुपर्ने कुरा त के भने ती आयोजनाहरूलाई कसरी बजेटको व्यवस्थापन गर्ने, कसरी ती आयोजनाहरूलाई सम्पन्न गर्ने, कसरी ती आयोजनाहरूलाई आवश्यक पर्ने स्रोतको सुनिश्चितता गर्नेतिर ध्यान दिने भन्दा राज्य कोषलाई चाहिँ दुरुपयोग गर्ने काममा चाहिँ उहाँ लाग्नु हुँदैन। मेरो उहाँलाई चाहिँ विनम्र अनुरोध छ, उहाँले राम्रो उद्देश्यको लागि लिएको भए पनि हिजोको यो मोडल असफल भएको भएर बरु उहाँले उपभोक्ता समितिलाई नै कसरी सफल बनाउने भनेर उपभोक्ता समिति सफल भएपछि चाहिँ त्यसमा केही वृद्धि गर्दै क्रमशः जानु चाहिँ ठिक हुन्छ।
अनि
तर एकैपटक चाहिँ 10 गुणा बढाएर राज्य कोषको दुरुपयोग गर्नेतिर चाहिँ लाग्नु चाहिँ सर्वथा अनुचित छ।
यो निर्माण व्यवसायीले बनाउँदै गरेको पुल बगाउँछ, बन्दै गरेको कालोपत्रे सडक उक्किन्छ, यो चाहिँ के हो? त्यो ज्ञान नभएर हो कि राम्रो गर्न नसकेर हो कि त्यो सामान्य कमसल भएर हो कि अथवा विविध के कारण हुन् यी?
राजारामजी, यो पुलको विषयमा, बनाउँदै गरेको पुलको विषयमा चाहिँ अहिले हामी नयाँ टेक्नोलोजीलाई एडप्ट गरिरहेका छौँ, प्री स्ट्रेस ब्रिज, जुन चाहिँ ढलान गरेर त्यस बिचमा केबल छिराइन्छ र त्यो केबल छिराएपछि त्यहाँ ढलान गरेपछि त्यसको 28 दिनभित्र चाहिँ त्यो ढलान चाहिँ म्याच्योर्ड भएपछि त्यो केबललाई तन्काएर त्यसको भार वहन गर्ने क्षमता चाहिँ केबलमा हुन्छ। भन्दाखेरि अहिले कतिपय अवस्थामा विगतमा गत वर्ष पनि फागुन चैतदेखि नै काम हुन सकेन।
र कतिपय अवस्था चाहिँ ढलान गरेर केबल तान्न 28 दिनमा तान्नुपर्ने, 35 दिन 40 दिन 50 दिनमा पनि तान्न सकेन, बाढी आयो बगायो लिएर गयो। धेरैवटा त्यस्ता उदाहरण हो। एक दुईवटा चाहिँ कौशल कामका उदाहरण पनि छन् है। म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुँ, निर्माण व्यवसायी हुँ र निर्माण व्यवसायले गरेको सबै काम चाहिँ 100% सही छ पनि भन्दैन। कतिपय डिजाइन डिफेक्ट भएको कारणले गर्दाखेरि पुलहरू चाहिँ अब भाँसिएको छ, तर अधिकांश पुलहरू चाहिँ समयमा काम गर्न नपाएको कारणले गर्दाखेरि क्षतिग्रस्त भएको हो, भत्किएको हो। त्यो समयमा चाहिँ प्रिस्ट्रेस गर्ने वायर चाहिँ तान्नुपर्ने हो, त्यो तान्न नपाएको कारणले, लकडाउनको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि मजदुरहरू नपाएको र अधिकांश भारतीय मजदुरहरूले नै यो काम गर्छ। र विगत 2 वर्षदेखि अब गत वर्षको माघ फागुनमा होलीमा गएको मजदुरहरू फर्केर नआएको अवस्था छ, बोर्डर सिल भएको अवस्था छ। यो कारणले गर्दाखेरि मजदुरहरूको अभावले गर्दा पनि हो। एकातिर हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाडीतिर पठाइरहेका छौँ, मलेसियामा पठाइरहेका छौँ भन्दा हाम्रै निर्माण क्षेत्रमा मात्रै 5 लाख जति चाहिँ हामीले दक्ष मजदुर भारतबाट हामी आश्रित छौँ। र माननीय अर्थमन्त्रीज्यूले हाम्रा दाजुभाइ दिदीबहिनीलाई चाहिँ दक्ष बनाउन खोज्नु भएको हो भने दक्ष बनाउने एउटा कुन वे चाहिँ सजिलो हुन्छ भन्ने म उहाँलाई सुझाव के दिन्छु भन्दा, यदि 50 जना बेरोजगार मजदुरहरूलाई चाहिँ कुनै कम्पनीले काम दिन्छ र उसलाई दक्ष बनाउँछ भने त्यो दक्ष बनाएको बापतमा चाहिँ उसलाई के इनिसिएटिभ दिएर नेपाली मजदुरहरूलाई नै काम दिने प्रोत्साहन पनि दिनु पर्यो र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दक्ष बनाएर भारतबाट आएका मजदुरहरूलाई प्रतिस्थापन गर्ने र तिनै नेपाली दाजुभाइहरू चाहिँ यदि मलेसियामा गयो, खाडीमा गयो भने पनि अहिले उहाँहरूले प्राप्त गर्ने जुन ज्याला छ 20, 25, 30 हजार, त्यो दक्ष बन्ने बित्तिकै उहाँहरूले प्राप्त गर्ने ज्याला चाहिँ 60, 70, 80 हजार हुन्छ। म तपाईँलाई जानकारीको लागि भनिदिन्छु, अधिकांश हाम्रा नेपाली मजदुर दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्ने हाम्रो मासिक ज्याला 20 हजारभन्दा कम छ। तर भारतीय मजदुरहरू कोही पनि 50 हजारभन्दा कम पारिश्रमिक लिएर नेपालमा काम गर्नेहरू छैन। अधिकांश भारतीय मजदुरहरूले एउटा उहाँहरू दक्ष हुनुहुन्छ र उहाँहरूले चाहिँ दक्षतापूर्ण काम गर्दाखेरि हामीले एभरेजमा भन्यो भने 50,000 प्लसै भारतीय मजदुरहरूले हामी कहाँबाट लिएर जान्छ भन्दा 2.5 जना नेपाली दाजुभाइले विदेशमा गएर कमाएको बराबर एकजना भारतीयले यहाँबाट कमाएर रेमिटेन्सको रूपमा भारत हामीले चाहिँ वर्षेनी पठाइरहेका छौँ।
निर्माण व्यवसायी पनि यत्रा छन्, उहाँहरूले पनि अथवा निर्माण व्यवसायी कम्पनीले पनि दक्ष बनाउन सक्दैन, कति दक्ष बनायो?
होइन, हामी बनाउँदैछौँ, हामी दक्ष बनाउँदैछौँ। त्यो अब दक्ष छँदैछन्, किनभने हिजोको दिनमा त हामीसँग अपर्च्युनिटी थिएन। राज्यको सम्पूर्ण ध्यान चाहिँ राजनैतिक निकासतिर थियो। हामी माओवादी द्वन्द्वकालमाबाट गुज्रेका थियौँ, त्यसपछि जातीय उसमा अब प्रदेश स्तरीय अब मधेस आन्दोलनदेखि सबै आन्दोलन भयो। अहिले पनि एक किसिमले भन्ने हो भने हामीले राजनैतिक निकास चाहिँ पाएको छैनौँ। हामी अत्यन्त उत्साहित थियौँ। 75 सालमा नेकपाको एकल सरकार जुन प्रचण्ड बहुमतको सरकार जुन 2/3 नजिकको सरकार आएपछि र अब राजनैतिक कोर्स पुरा भयो, अब आर्थिक समृद्धिकै पाटो चाहिँ अगाडि बढ्छ भनेर निर्माण व्यवसायीहरू अत्यन्त उत्साहित थियौँ। किनभने हामी त समृद्धिका संवाहक हौँ। समृद्धि आउँदाखेरि सबभन्दा पहिला रोजगारी पाउने, सबभन्दा पहिला बिजनेस पाउने समुदाय भनेको निर्माण उद्योगै हो। हामी निर्माण व्यवसाय अत्यन्त उत्साहित भएका थियौँ। माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन उद्गार दिनुभएको थियो, समृद्ध नेपाल सुखी नेपाली भन्दा मुलुकलाई समृद्ध बनाउनलाई मुलुकको भौतिक पूर्वाधार बनाउने जिम्मेवारी वहन गर्ने हामी निर्माण व्यवसाय अत्यन्त उत्साहित थियौँ। तर त्यो उत्साह चाहिँ 3 वर्षमै त्यसको तुषारापात भएर अहिले पनि हामी अन्यलग्रस्त छौँ। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, अब हामीले के स्ट्राटेजी लिएर अगाडि बढ्ने भन्ने कुरामा अहिले पनि अन्यल छौँ। आजको दिनमा भन्नुहुन्छ भने त अब राज्यले भुक्तानी गर्नु पनि असमर्थ छ। अब 4 गते हाउस बोलाएको छ, अब 4 गतेबाट फेरि त्यो बजेट पारित हुने हो कि होइन, फेरि 5 गतेबाट राज्यले भुक्तानी दिन सक्ने हो कि होइन भन्दा अब दसैँको मुखमा आएर हामी चाहिँ यति बढी चिन्तित छौँ भन्दा एकदमै अन्यलग्रस्त छौँ। हिजो माओवादी द्वन्द्वकालमा कालको अवस्था भन्दा पनि यो झन् 2/3 नजिकको सरकारले लिड गरेको सरकारको कार्यकालमा हामी अझ बढी अन्यलग्रस्त, अझ बढी हामी चाहिँ पीडाबोधबाट गुज्रेका।
सरकारसँग कति पैसा उठाउन बाँकी छ, अन्य क्षेत्रबाट कति छ, दसैँमा कति उठाउने लक्ष्य राख्नु भएको छ तपाईँ?
अब कम्तीमा पनि 50 अर्ब रुपियाँ चाहिँ दसैँमा हामीले प्राप्त गर्नुपर्ने हुन्छ।
अहिले अब कतिको सम्भव हुन्छ, यो सरकारलाई हामीले धन्यवाद दिनैपर्छ कि अब विगत 2 वर्षदेखि अल्झेर बसेको म्याद थपको प्रक्रियालाई चाहिँ हामीसँग सहकार्य गरेर नेपाल सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूले मान्य अर्थमन्त्रीज्यूको इनिसिएसनमा, गृहमन्त्रीज्यूको इनिसिएसनमा, कानुन मन्त्रीज्यूको इनिसिएसनमा, ऊर्जा मन्त्रीज्यूको इनिसिएसनमा हामीले चाहिँ यो म्याद थप चाहिँ यसपालि चाहिँ सहज रूपमा काम हुने गरेर पाएको छौँ। नभए विगतमा चाहिँ म्याद थप हुन्थ्यो तर म्याद समाप्त भइसकेको अवधिमा। म तपाईँलाई उदाहरण दिन्छु, 76 चैत्र 11 गते लकडाउन भयो र त्यो लकडाउनको अवधिमा चाहिँ जुन हामीले काम गर्न पाएनौँ त्यसलाई मूल्याङ्कन गरेर सरकारले 6 महिना म्याद थप गर्ने भन्यो। तर त्यो 6 महिना म्याद थप गर्ने भन्ने निर्णय कार्यान्वयन गराउनलाई 77 माघ 15 गते लाग्यो। भन्दा 11औँ महिनामा चाहिँ 6 महिनाको म्याद थप भएपछि त्यो म्याद थपको लाभ चाहिँ कसैले पनि लिन पाएन, किन भन्दा म्याद थप प्राप्त गर्ने बेलामा त्यो अवधि सकिसकेको थियो। र त्यसै गरेर यो 77 साल वैशाख 16 गतेबाट सुरु भयो होला लकडाउन, अथवा 11 गते जस त्यो लकडाउन भयो र त्यो लकडाउनको पनि अहिलेसम्म पनि हामीले म्याद थप पाएको थिएनौँ। तर अहिले चाहिँ यो बजेटमा चाहिँ 88-89 को बजेटमा चाहिँ तत्कालीन अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटमा चाहिँ म्याद थप 6 महिना दिने भनेको थियो, तर त्यसको कार्यविधि चाहिँ उचित ढङ्गले बनेको थिएन। तर अहिलेको सरकार आएपछि सम्मान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा, अर्थमन्त्रीज्यूको इनिसिएसनमा, मुख्य सचिवज्यूको इनिसिएसनमा, अर्थ सचिवज्यूको इनिसिएसनमा र प्रधानमन्त्री कार्यालयको सचिवज्यूको इनिसिएसनमा चाहिँ यसपालि हामीले छलफल गरेर यसरी चाहिँ सम्बोधन भयो भने धेरैजसो निर्माण कार्यहरू चाहिँ सम्पन्न हुन्छ र लाभ हुनु लिन सकिन्छ भनेर त्यसरी नै म्याद थप भएको छ। अब केही निर्माण कार्यहरूलाई चाहिँ यो समय अपर्याप्त हुन्छ, जस्तो अब पुलको काम चाहिँ वर्षमा 3 महिना 4 महिना मात्र हुने, फागुन चैत वैशाखमा हुने, त्यसलाई चाहिँ अब अर्को एक सिजन म्याद चाहिएला, नत्र भने अधिकांश निर्माण कार्यहरू चाहिँ अब सम्पन्नतिरै अगाडि बढ्छ।
निर्माण व्यवसायी महासङ्घले अथवा चाहिँ निर्माणसँग जोडिएका कम्पनीहरूले म्याद थप मागिरहेका छन्। यो स्वाट्टै समय कोरोनाको जति भए समय कटाएर अनि यो समयमै सकियो भनेर पुरस्कृत हुनका लागि अथवा चाहिँ पुरस्कार लिनका लागि यो लबिङ गरिरहेका छन् भन्ने तपाईँहरूलाई आरोप छ, यो हो?
कस्तो मैले बुझिनँ, कसरी पुरस्कृत हुन्छ र म्याद थपबाट त कुनै पनि के भन्छ ऊ नदिने भनेर भनेको छ, अतिरिक्त भार नपर्ने गरेर म्याद थप भनेको छ, पुरस्कृत हुने त सम्भावनै छैन।
म्यादको
यो तपाईँलाई मिसगाइड गरे होला, किन भन्दाखेरि अतिरिक्त भार नपर्ने गरेर भनेर म्याद थप मागेको छ।
अनि यो जुन अहिले मैले सडक र पुलको जोडेको थिएँ, तपाईँले पुलको भन्नुभयो, सडक चाहिँ किन यत्रो समस्या आउँछ? गरेको पिच
यो सडक चाहिँ किन समस्या आउँछ भन्दाखेरि केही ठाउँमा चाहिँ प्राविधिक त्रुटिहरू हुन्छ, जस्तो सडक मुनि बग्ने ढलहरू, सडक मुनि भएका पाइपलाइनहरू फुट्ने। अहिले मेलम्चीको कारणले पनि अधिकांश ठाउँहरूमा चाहिँ पुराना पाइपलाइनमा चाहिँ पानी पठाउँदाखेरि त्यसले थेग्न नसकेर फुटेर धेरै सडकहरू चाहिँ क्षतिग्रस्त भएको अवस्था छ। र विगतमा राणाकालको ढलहरू जुन बेला काठमाडौँको जनसङ्ख्या 50-60 हजार लाख थियो भने अहिले काठमाडौँको जनसङ्ख्या 50 लाख पुगेको छ अवस्थामा छ। त्यस अनुसारको चाहिँ पूर्वाधारको पर्याप्त नभएको र यो पिचमाथि पिच हुनेले गर्दाखेरि पनि सडकहरू चाहिँ क्षति तुरुन्तै क्षति पुग्छ भने अर्कोतिर जिल्ला जिल्लामा गाउँ गाउँमा चाहिँ उपभोक्ता समिति गठन गरेर पिच गर्ने जुन काम गर्छ उहाँहरूसँग चाहिँ त्यसको एक्सपर्टी नभएको र उहाँहरू जिम्मेवार पनि हुन नपर्ने, उहाँहरूले कुनै दौडी पनि तिर्नु नपर्ने, कुनै ट्याक्स पनि तिर्नु नपर्ने र बिग्रियो भने त्यसलाई त्रुटि सच्याउने जिम्मेवारी पनि नभएर अधिकांश त्यस्ता कामहरू जुन उपभोक्ता समितिले गरेका कामहरूबाट चाहिँ भएको जुन न्यून गुणस्तर छ त्यसको दोषारोपण चाहिँ निर्माण कम्पनीहरूले पाएको छ, निर्माण उद्योगले पाएको छ। र तपाईँहरूले भनेको पनि अधिकांश त्यसमा खोतलिँदै जाने हो भने त्यो उपभोक्ता समितिबाटै बनाइएको पिचहरू हुनसक्छ। र अहिले तपाईँको जानकारीको लागि र तपाईँको अनलाइन मार्फत आम सर्वसाधारणको जानकारीको लागि कुनै पनि निर्माण कार्यहरू सम्पन्न भएको निश्चित समयसम्म घट्टीमा 1 वर्ष र केही केही प्रोजेक्टहरूमा 5 वर्षसम्म त्यसमा कुनै त्रुटि भयो भने त्यो त्रुटि सच्याउने, त्यसमा भएको कुनै नोक्सानी आयो भने त्यो नोक्सानीलाई सच्याउने, त्यसलाई चुस्त दुरुस्त राख्ने जिम्मेवारी निर्माण कम्पनीकै हुन्छ। त्यो चाहिँ आम उपभोक्ताहरूको जिम्मेवारीमा चाहिँ त्यस्तो नहुने हुँदाखेरि यो उपभोक्ता समिति गठन गरेर काम लाउने भने चाहिँ त्यो चाहिँ नीतिगत भ्रष्टाचारै हो, त्यो चाहिँ आफ्नो कार्यकर्ता पोस्ने कामै हो भन्ने कुरा म पुनः जोड्न चाहन्छु। र अब अहिले जुन प्रतिस्पर्धा गराउने भनेको छ, त्यो प्रतिस्पर्धा भनेको 50 जनाको समूहले 10 करोडको काम चाहिँ 4 करोडमा गर्छु भनेर प्रतिस्पर्धा गऱ्यो भने उसलाई दिने, अनि उसलाई दिएर त्यो काम 4 करोडमा गर्छु भनेको काम चाहिँ उसले जनाएको प्रतिबद्धता अनुसार काम भएन भने अनि ऊ कसरी दण्डित हुने त? यो मोडेलै गलत।
सरकारले अस्ति ल्याएको विधेयकमा चाहिँ निर्माण क्षेत्रसँग पनि जोडेको छ, 2080 सालसम्म चाहिँ गरेका लगानी नखोजिने भनेको छ। अरू सेक्टर कृषि पनि छ, तपाईँलाई मैले तपाईँ निर्माण व्यवसायीसँगै जोडिया भएको कारणले सोधेँ, यसले कस्तो असर पार्छ?
अब आम रूपमा चाहिँ नेपालले यो मनी लन्ड्रिङको उसमा चाहिँ हामीले विश्व समुदायसँग एउटा ट्रिटी गरेका छौँ भन्दाखेरि अब कति कुन हदसम्म स्रोत नखोज्ने भन्ने छुट छ, कस्तो किसिमको आम्दानीको स्रोत नखोज्ने भन्ने छुट त छ होला, तर आतङ्कवादी सङ्गठनसँग भएका र अन्य केही क्राइटेरियाहरू छ, त्यस्ता क्राइटेरियालाई चाहिँ स्रोत नखोजिने हो भने भोलिको दिनमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि पनि बिग्रिने र नेपाल चाहिँ त्यो सन्धि गरिसकेपछि भन्दा यसको विश्वसनीयता पनि नहुने र मलाई लाग्छ हामीले जे कुरा कमिट गरेका छौँ त्यो कमिट चाहिँ हामीले गर्नुपर्छ र एकदमै गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ स्रोत नखोजिनु चाहिँ हुँदैन।
अनि तपाईँहरूले अघिल्लो सरकारको पालामा धेरैचोटि सार्वजनिक खरिद ऐन संशोधन गर्न भन्नुभयो, भइ पनि रह्यो। अब तपाईँहरूको सार्वजनिक खरिद ऐनमा चाहिँ माग सम्बोधन भएको कि अझै गर्नुपर्ने छ?
होइन राजारामजी, सार्वजनिक खरिद ऐन संशोधन भएको छैन। 2070 सालमा एकचोटि संशोधन भएको थियो, त्यसपछि संशोधन भएको छैन।
बिचबिचमा परिवर्तन भएको होइन?
त्यो चाहिँ सार्वजनिक खरिद नियमावली हो।
होइन, नियमावली।
नियमावली चाहिँ धेरै पटक संशोधन भएको छ, अझै पनि थप संशोधनहरू गर्नुपर्ने छ। अहिले हामीलाई एउटा आरोप के छ भन्दाखेरि निर्माण कम्पनीहरूले काम लिन्छन्, समयमा सम्पन्न गर्दैनन्, क्वालिटीको काम गर्दैन भन्ने छ। त्यसको लागि पनि, त्यसको निराकरणको लागि पनि हामीले सरकारसँग छलफल गरिरहेका छौँ र हामीले सुझाव पनि के दिएका छौँ भने अहिले कुनै पनि निर्माण कम्पनीले आफूले आफ्नो क्षमताभन्दा बढीको काम लिएको कारणले गर्दाखेरि काम समयमा सम्पन्न नभएको पनि हुनसक्छ। त्योभन्दा पनि बढी चाहिँ स्रोतको सुनिश्चितता नभएको कारणले गर्दाखेरि, भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि, बजेटको व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि अधिकांश कामहरू चाहिँ समयमा सम्पन्न भएको छैन। र सँगसँगै अर्को एउटा के छ भन्दाखेरि नेपालमा 1 अरबभन्दा बढीको काममा मात्र विदेशी आउन पाउने, 1 अरबभन्दा मुनिको काममा चाहिँ विदेशी आउन नपाउने प्रावधान छ। त्यसले गर्दाखेरि के छ भने केही नेपालका ठुला निर्माण कम्पनीहरू 12 वटाभन्दा कम निर्माण कम्पनीहरूले के गर्छ भन्दाखेरि इम्प्लोयरसँग मिलोमतो गरेर, कार्यालयसँग मिलोमतो गरेर मसँग यस्तो यस्तो किसिमको अनुभवको प्रमाणपत्र छ, त्यो अनुभवको प्रमाणपत्र अनुसारको तपाईँले चाहिँ ठेक्का खोलिदिनुहोस् र त्यस्तै अनुभवको प्रमाणपत्र भएको दुई चारजनासँग बसेर सिन्डिकेटको रूपमा कार्टेलिङ भइरहेको छ। त्यसले गर्दाखेरि पनि अधिकांश निर्माण कम्पनीहरू चाहिँ रेटमा काम लिएर नेपालको 80% बजेटको चाहिँ काम लिएर 80% काम लिएर पनि उहाँहरूको चाहिँ बिड क्यापेसिटी चाहिँ पूर्ण रूप भएको छैन भने अर्कोतिर चाहिँ 20% काममा चाहिँ अब नेपालका सम्पूर्ण निर्माण कम्पनीहरूले चाहिँ प्रतिस्पर्धा गरेर यति धेरै प्रतिस्पर्धा भएको छ कि त्यो प्रतिस्पर्धा अनुसारको काम सम्पन्न गर्न चाहिँ उहाँहरूलाई हम्मे हम्मे परेको छ, उहाँहरूले घाटै बेहोर्नु परेको छ। भन्दा यो कुरालाई कसरी निराकरण गर्ने भन्ने कुरा चाहिँ यो बजेटमा पनि आएको छ र यसलाई चाहिँ सम्बोधन गर्छु भनेर भन्नुभएको छ। अर्थमन्त्रीज्यूसँग हिजो एउटा कार्यक्रममा भेट हुँदाखेरि पनि उहाँले एउटा चाहिँ यो श्रम सहकारीको विषयमा चाहिँ के भन्नुभयो भन्दा तपाईँहरूलाई नै सप्लिमेन्ट गर्नलाई, तपाईँहरूलाई नै दक्ष जनशक्ति तयार गर्नलाई हामीले गरे हो, यसमा चाहिँ तपाईँहरूले अन्यथा नलिनु भनेको छ। तर उहाँले अब सोच राम्रै राखे पनि भोलि कार्यान्वयन पक्षमा गएर हामीले अहिले भोगिरहेका हाम्रा अनुभवहरू, अहिले राज्यले भइरहेको अनुभवहरूले नै के भन्छ भन्दाखेरि यो चाहिँ सरासर गर्न नहुने किसिमको निर्णय हो भनेर भनेको छ। र यो कसरी सम्बोधन गर्ने भन्दा उहाँहरूले चाहिँ एउटा फर्म कम्पनीलाई 3 वटा भन्दा बढी काम चाहिँ नदिने भनेको छ। त्यो सकारात्मकै छ, किन भन्दा 3टा काम लिएर त्यो अर्को काम नपाउने भएपछि निर्माण कम्पनीले के गर्छ भने त्यो 3टा काम जसरी पनि सम्पन्न गरेर चौथो काम लिनु भनेर लाग्छ भन्दा यो चाहिँ सकारात्मकै छ। अब त्यसै गरेर बिड क्यापेसिटी 7 गुणा छ, त्यसलाई घटाएर 3 गुणा गरिदिनु पर्यो भनेर हामीले सुझाव दिएका छौँ। र त्यो बिड क्यापेसिटी पूर्ण रूपमा लागू भएको छ कि छैन भन्ने कुरा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले सही रूपमा अनुगमन गरेर आफ्नो बिड क्यापेसिटी अनुसार भन्दा बढी ठेक्का लिने कम्पनीहरूलाई चाहिँ दण्डित गर्ने, त्यसलाई ब्ल्याकलिस्ट गर्ने, त्यसलाई अर्को ठेक्का लिन लिन नपाउने व्यवस्थापन गर्ने काम चाहिँ राज्यले गर्यो भने अनि त्यसपछि सहज रूपमा चाहिँ निर्माण कार्यहरू समयमा सम्पन्न पनि हुन्छ र बढी घटीमा लिनु निर्माण कम्पनीहरू बाध्य पनि हुँदैन।
यो निर्माण व्यवसायीहरू किन बेला बेला कालो सूचीमा गर्छन्? बदमासी नै गरेर हो कि? जस्तै टेकुकै काठमाडौँमै बनेको टेकु लगायत दुई तीनवटा पुल अहिलेसम्म सञ्चालन छैन, त्यहाँ बदमासी नै भयो, जुन गुणस्तरीय हुनुपर्थ्यो, जति राम्रो हुनुपर्थ्यो त्यति राम्रो भएन भने चाहिँ किन कालो सूचीमा पर्छन्?
अब यस्तो हो, अब यो कतिपय कुरामा चाहिँ अब निर्माण कम्पनीहरूको पनि कमी कमजोरी रहन्छ र त्यो कमी कमजोरी रहेको कुरालाई चाहिँ पूर्ण रूपमा निर्माण कम्पनीलाई मात्र दोषारोपण गरेर सरकार उम्किन पाउँदैन, किन त्यो संरचना तयार हुन्जेलसम्म संरचना चाहिँ स्ल्याब ढलान भइसक्यो। हामीले अहिले पिलरको कुरा उठाउँछौँ भन्दा 3 वर्ष अगाडि भएको कुराको चाहिँ जानकारी नराख्ने, काम लाउने निकायहरूलाई नै अझ बढी जिम्मेवार बनाउनुपर्छ र काम लाउने निकायहरू इम्प्लोयरले, कन्सल्ट्यान्टले सही ढङ्गले काम गर्यो भने त कन्ट्र्याक्टरले त बाध्य भएर काम गर्नुपर्छ। कन्ट्र्याक्टरले कम्प्रोमाइज गरेर उसले नाफा कमाउन खोज्छ, उसले अनावश्यक नाफा लिन खोज्छ भने त्यसैको लागि नै, त्यसैको निगरानी गर्नको लागि नै कन्सल्ट्यान्ट राखिएको हुन्छ। त्यसैको निगरानी गर्नको लागि नै इम्प्लोयरको इन्जिनियर र डिपोर्ट भएको हुन्छ भनेपछि उहाँहरूले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेन हो। त्यसको लागि त कतिपय इम्प्लोयरको तर्फबाट भएका इन्जिनियरहरू पनि अहिले निलम्बनमा पर्नुभएको छ, अन्य निकायहरू पनि निलम्बनमा परेको छ र अब यस्तो गैर जिम्मेवारपूर्ण हिसाबले चाहिँ इम्प्लोयर पनि प्रस्तुत हुनु भएन र कन्ट्र्याक्टरले पनि त्यसरी काम गर्नु भएन र हामीले हाम्रो जिम्मेवारी अनुसार तोकिएको गुणस्तरमा चाहिँ काम गर्ने जिम्मेवारी कन्ट्र्याक्टरको हो।
एउटा घर बनाउँदा अथवा एउटा आयोजनाको काम गर्दै गर्दाखेरि कस्तो खालको निर्माण व्यवसायी छान्ने र कस्ता सामानहरू प्रयोग गर्ने?
अब त्यसैको लागि नै अनुभवको प्रमाणपत्र माग गरिन्छ। अहिले नेपालमा व्यवस्था भए अनुसार 2 करोडको सम्मको काममा चाहिँ कुनै पनि अनुभवको प्रमाणपत्र माग्न पाइँदैन। 2 करोडभन्दा माथि 1 अरबसम्म चाहिँ नेपाली निर्माण कम्पनीहरूको बिचमा प्रतिस्पर्धा गराउने प्रावधान छ र 1 अरबभन्दा माथिको काममा चाहिँ विदेशीहरूले पनि आएर सहभागिता जनाउन सक्छ। भन्दा सामान्यतया सामान्य हिसाबले चाहिँ त्यस्तो कामको अनुभव गरेका निर्माण कम्पनीहरूलाई दिँदाखेरि चाहिँ निर्माण कम्पनीलाई पनि सहज हुने र काम गराउने निकायलाई पनि सहज हुने र समय अवधिभित्रै काम पनि सकिने र क्वालिटीको काम पनि हुन्छ। र क्वालिटीको काम गर्नको लागि चाहिँ यसलाई नियमन गर्ने जुन कन्सल्ट्यान्ट हो र सरकारी इन्जिनियर हो, उहाँहरू चाहिँ अझ बढी चनाखो भएर अझ बढी जिम्मेवार भएर काम गरायो भने चाहिँ क्वालिटीको काम पनि हुन्छ, समयमा काम पनि सकिन्छ।
नेपाल प्रेसलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।
नेपाल प्रेसलाई पनि धेरै धेरै धन्यवाद। अहिलेको जल्दो बल्दो इस्यु जुन प्रतिस्थापन विधेयकले 10 करोडसम्मको काममा चाहिँ निर्माणको कामहरू चाहिँ समूह समूह बनाएर, श्रम समूह बनाएर दिने भनेर जसरी निजी क्षेत्रलाई आतङ्कित गरेको छ, जसरी समाजलाई आतङ्कित गरेको छ, त्यस विषयमा निर्माण व्यवसायीहरूको तर्फबाट, निर्माण उद्योगको तर्फबाट केही कुरा राख्न दिनुभएकोमा चाहिँ नेपाल प्रेसलाई धेरै धेरै धन्यवाद। राजारामजी, तपाईँलाई पनि धन्यवाद।
हस्।